गाइस नमस्ते नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी जङ्गल जाँदैछौँ गाइस दाउरा काट्न। उता चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदी, दिदी हेलो भन्नुहोस् न, हेलो हेलो हेलो। हामी चाहिँ दाउरा काट्न जाँदैछौँ गाइस, जङ्गल जाँदैछौँ। हाम्रो दिदी चाहिँ हिजो माइत आउनु भएको हो गाइस, त्यही भएर आज चाहिँ मैले दाउरा काट्न ल्याइहालेँ। हाम्रो वनपाखा चाहिँ यही हो गाइस, माथितिर देख्न सक्नुहुन्छ डाँडा छ, अनि यता पारी तलतिर पनि एकदम घुर्रोहरू छ। यहाँ चाहिँ घुर्रो फुकेको छैन अझै। हाम्रो घर चाहिँ उता डाँडा परतिर पर्छ। अनि यहाँ चाहिँ बिरुवा रोपेको 2-4 वर्ष मात्रै भएको छ गाइस, त्यही भएर यहाँका सल्लाहहरू चाहिँ सानो छ। हामीले नै रोपेको हो यो भित्तातिर, यतातिर यतातिर। यहाँ पनि हामी चाहिँ अझै पनि हिँडिरहेको छौँ गाइस, किनकि यतातिर चाहिँ त्यति धेरै दाउरा हुन्न। अलि उता उता चाहिँ अलि बाक्लो सल्लाह भएको ठाउँमा चाहिँ झरे हुन्छ दाउरा, त्यही भएर हामी चाहिँ हिँडिरहेछौँ। यो चाहिँ खोला हो, ओटिस खोला। हामीले यो खोला काटेर पनि अझै पर जान्छौँ। त्यसपछि चाहिँ हाम्रो दिदी चाहिँ कुरो लाग्छ भनेर चाहिँ पछाडि पछाडि आइराख्नु भएको छ। म चाहिँ अघि गइरहेको छु। अनि पछि चाहिँ यतातिर सबै घाँस बोकिन्छ, त्यसपछि घाँस काटेपछि बल्ल यहाँ अलि हिँड्ने जस्तो वातावरण बन्छ। अहिले चाहिँ एकदम कुरो छ यतातिर, अनि खोला भइहाल्यो यो त। हामी धेरै समयपछि जङ्गल आएको गाइस, एकदम रमाइलो लाग्यो। कति धेरै कुरो मात्रै छ यहाँ, सबै कुरो हो। घाँस बोकेपछि यसको पनि अन्त्य हुन्छ। यतातिर पनि त्यस्तै छ, तलतिर पनि त्यस्तै हुन्छ। अँ दिदी सबै गाउँलेले काट्छन्। अनि यहाँ चाहिँ म देखाउँछु तपाईँहरूलाई के छ भनेर चाहिँ। यहाँ चाहिँ कुल पुज्ने भनेर चाहिँ थान बनाएको, यो चाहिँ बस्नेतहरूको हो। देख्न सक्नुहुन्छ तपाईँ, बस्नेतको कुल देउता थान स्वागतम। यो चाहिँ बस्नेतहरूको कुल पुज्ने भनेर चाहिँ बनाएको हो गाइस। यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। गाइस हामी चाहिँ बल्ल बल्ल जङ्गल आइपुग्यौँ। यही हो हाम्रो जङ्गल चाहिँ। दिदीले चाहिँ यता खेर्न लाग्नु भइहाल्यो। अनि हाम्रो अलि रुगाखोकी लागेको छ मलाई चाहिँ। हामी चाहिँ घरदेखि जङ्गल आउन चाहिँ त्यति धेरै टाइम त लाग्दैन, 10-15 मिनट जति लाग्छ। तर त्यो नजिकको जङ्गलमा चाहिँ घाँस अनि स्याउला त पाइन्छ, तर दाउरा चाहिँ कि त रुख चढ्न सक्नुपर्छ, नत्र भने अलि यतातिर अलि टाढै जानुपर्छ। के गर्नु गाइस, रुख हेर्दै डर लाग्छ। त्यही भएर हामी चाहिँ भुइँमा खसेको खोज्न आएको गाइस। हामी चाहिँ भुइँमा खसेको दाउरा खोज्न आएको गाइस। त्यही भएर हामी चाहिँ अब यतै वरपरतिर खोज्छौँ। अनि यहाँ चाहिँ अलि सल्लाह कैल सल्लाहहरू छ, त्यही भएर यहाँ चाहिँ अलि धेरै खसेको हुन्छ। हामी चाहिँ उता पारिदेखि आएको गाइस। अनि अब चाहिँ हामी दाउरा खेर्छौँ यताउता। हामी चाहिँ अब यतैतिर खोज्ने हो गाइस, यतातिर, त्यसपछि यतातिर सल्लाह ढलेको छ गाइस उता माथि। अब चाहिँ माथि गयौँ भने चाहिँ हामी मजाले भारी पुगाउँछौँ। अब चाहिँ दिदीले चाहिँ माथि दाउरा काट्न सुरु गरिसक्नु भएको छ। अब चाहिँ म पनि सुरु गर्छु गाइस। अनि उता पारी चाहिँ सल्लाह ढलेको छ गाइस, त्यो पनि हाम्रो लागि होला सायद, हामी त्यहाँ पनि जान्छौँ। सो गाइस अब चाहिँ हाम्रो भारी पुगिसक्यो, अब चाहिँ हामी घर जान्छौँ। त्यो चाहिँ दिदीको भारी हो, मेरो भारी चाहिँ यता छ गाइस। अनि अब चाहिँ हामी घरतिर लाग्छौँ। हामी चाहिँ भारी बोकेर पनि अब घरतिर लागिसक्यौँ गाइस। एकदम गरुङ्गो भएको छ भारी चाहिँ, किनकि हामीले चाहिँ दुई दिदी बहिनी मिलेर धेरै दाउरा खेरेका थियौँ। त्यसपछि चाहिँ दुवैजनाको भारी पुगिसक्यो, दाउरा अझै बाँकी नै थियो, त्यही भएर चाहिँ हामीले सबै पनि ल्याएनौँ, बाँकी चाहिँ दिउँसो जाने भनेर। अनि मलाई भन्दा पनि दिदीलाई चाहिँ एकदम गाह्रो भइरहेछ। ऊ माथि बढी नहाल्नुहोस् भन्दा भन्दै घरमा दाउरा छैन भनेर बढी हाल्नुभयो, किनकि हामीलाई धेरै माया गर्नुहुन्छ नि त हाम्रो दिदीले, त्यही भएर। अनि बढी दाउरा हाल्दाखेरि चाहिँ एकदम गरुङ्गो भएछ भारी। अनि दिदी चाहिँ पछि पछि आइरहनु भएको छ।
दिदी कस्तो भइरहेछ अनुभव? हाँ, हाम्रो दिदी फेरि जाति बिति सोझी हुनुहुन्छ गाइस, त्यही भएर भारी बोकेको बेला बोल्न पनि मन लाग्नुहुन्न त्यहाँले, त्यही भएर हो। अब चाहिँ हाम्रो घर आउनु अलिकति बाँकी छ। हामी चाहिँ घर आइपुग्यौँ गाइस। अब चाहिँ दिदी गयो भारी। टोपी टोपी खै मेरो टोपी खै? दिदी एउटा पारि मरलन। आउनु आउनु। आया, खै टोपी? टोपी चाहिँ मेरो यहीँ छुटेछ गाइज। आया। हो। आया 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 भगवान्, बल्ल मर्न मर्न लाग्यो आइपुग्यौँ। टोपी पनि उर्को मेरो झन्। बल्ल गाई आइपुग्यौँ गाइस। हामी चाहिँ दुई बहिनीले मिलेर ल्याएको दाउरा चाहिँ यति धेरै भयो, एकदम धौ भयो आज चाहिँ। दिदी चाहिँ दाउरा मिलाउँदै हुनुहुन्छ। दिदी कस्तो अनुभव भयो आज? यात्रा कस्तो भयो? यात्रा कस्तो भयो?
म बोल्दिनँ है, म बोल्न यसो गरेर बोल्यो भने
बोल्नुहुन्न? हट्टो भन्दा को राम्रो बोली हो है? आफ्नो बोली जस्तो छ त्यस्तै बोल्ने त हो र।
मेरो यसो गरेर बोली।
राम्रो त छ र, एकदम राम्रो भोइस छ गाइस हाम्रो दिदीको चाहिँ, त्यही पनि बोल्नुहुन्न, लाज लाग्छ अरे, कहिले पनि बोल्नुहुन्न। यहाँ चाहिँ उही इसाराले काम चलाउनुहुन्छ। बोल्न त बोल्नुहुन्छ तर भिडियोमा बोल्नुहुन्न अरे, आफ्नो भोइस सुनेर आफै लाज लाग्छ अरे। त्यति मिठो भोइस। अब चाहिँ हामी घर आइपुग्यौँ गाइस। यो चाहिँ मेरो घर हो। अनि अहिले चाहिँ दिउँसो दिउँसोको समय हुन लाग्यो, घाम लागिरहेछ। आज चाहिँ मम्मी बुवा कोही पनि हुन्न घरमा, चाहिँ माइत जानुभएको छ। अनि म एक्लै थिएँ घरमा, त्यही भएर दिदी चाहिँ मेरो साथी आउनु भएको हो। अनि दिदीको छोराछोरी नानी बाबुहरू चाहिँ स्कुल गएको छन् गाइस। हाम्रो घरमा चाहिँ अमिला छ। अमिला चाहिँ यो रुखमा चाहिँ त्यति धेरै फलेन यसपालि, तर बारीकोमा चाहिँ एकदम धेरै फलेछ गाइस तल चाहिँ। त्यो पनि म तपाईँहरूलाई पछि देखाउने छु। अनि यो चाहिँ त्यति धेरै फलेको छैन यहाँ चाहिँ, अलिअलि मात्र छ उफ्र उफ्र। ऊ यता छ, यता यता देख्न सक्नुहुन्छ गाइस, यता छ। दिदी चाहिँ एकदम थाकेर पानी पिउँदै हुनुहुन्छ गाइस। हामी चाहिँ भर्खर आएर बसिरहेछौँ गाइस। अब चाहिँ बस्न नपाउँदै फेरि अर्को काम थालिदिनु लानुभएको दिदीले चाहिँ। यता हुनुहुन्छ, कुरो लागेको रहेछ, कुरो टिप्दै हुनुहुन्छ गाइस। अब के गर्ने रे दिदी?
चुला बनाउने।
चुल्हा। अब फेरि चुल्हा बनाउने रे गाइस। हाम्रो चाहिँ चुल्हा चाहिँ अलिक ठुलो छ, अनि दिदीलाई चाहिँ हामीले चुल्हा ठुलो भइकन दाउरा छिटो सकिन्छ भनिकन आज चाहिँ अलि सानो अलि थोरै दाउरा लाग्ने चुल्हा बनाइदिनुहुन्छ अरे। हाम्रो दिदीले चाहिँ हाम्रो धेरै चिन्ता गर्नुहुन्छ, त्यही भएर आज चाहिँ चुल्हा बनाइदिनुहुन्छ अरे। हाम्रो दिदीले बनाएको चुल्हा कस्तो हुन्छ त्यो पनि हेर्नु होला। अनुहार चुल्हा बनाउने अनुहार यस्तो छ गाइस। अब हेरौँ चुल्हा कस्तो बनाउनुहुन्छ उहाँले। गाइस अब चाहिँ हामी चुल्हा बनाउने काम पनि सुरु गर्दैछौँ।
माटो खनेको छ।
माटो छ यहाँ कोदाली। सो गाइस हाम्रो चाहिँ दिदीले यस्तो चुल्हा बनाइदिनु भएको छ होइन। पहिला चाहिँ एकदम धेरै दाउरा लाग्थ्यो, अहिले चाहिँ यहाँदेखि मात्र हाल्ने, यहाँ मात्र राख्ने बनाइदिनु भएको छ। यस्तो बनाउनु भएको छ गाइस हाम्रो दिदीले चाहिँ, एकदमै राम्रो। धेरै धेरै धन्यवाद छ हाम्रो दिदीलाई चाहिँ, धेरै धेरै धन्यवाद। अहिले चाहिँ एकदम राम्रो भयो।
मलाई चाहिँ मन पर्यो। यो चाहिँ सुकेको छैन, यो चाहिँ एकछिन सुक्यो भने चाहिँ यसलाई फेरि पोट्नुपर्छ। सो गाइस, दिदीले बनाएको चुल्हा पनि देख्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि कमेन्टमा भन्नुहोला। मलाई चाहिँ एकदम मन पर्यो, किनकि हामीले त्योभन्दा अगाडि त्यस्तै थियो हाम्रो चुल्हा, अनि अहिले चाहिँ दिदीले राम्रो बनाइदिनु भयो। आजको हाम्रो भिडियो चाहिँ यति नै हो गाइस। कस्तो लाग्यो तपाईँहरूलाई? अब फेरि पनि हाम्रो नयाँ दिन नयाँ भिडियोमा चाहिँ भेट हुने नै छ। आजको भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।